नमस्कार, स्टार न्युजमा स्वागत छ। म मिरा। सुरुमा प्रमुख समाचार। एकतासँग डराए कम्युनिष्ट शीर्ष नेता, हतार नगर्न दाहाल ओलीको प्रतिक्रिया। सत्ता गठबन्धन नै धेरै नटिक्ने माधवको दावी। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेकोमा एमालेलाई कंग्रेस सभापतिको प्रश्न, अध्यक्ष ओलीको असन्तुष्टि। कतारका राजा भोलि नेपाल आउँदै, विमानस्थलमा राष्ट्रपतिले स्वागत गर्ने, सरकारले दियो सार्वजनिक बिदा। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी विरुद्धको रिटमा आएन आदेश, गण्डकी प्रदेशका अधिकारीको मुद्दा हेर्दा हेर्दैमा। र लगानी सहजीकरणका लागि अध्यादेश ल्याउने सरकारको निर्णय, यसमार्फत 9वटा ऐन संशोधन हुने। अब समाचार विस्तारमा। सत्ता घटकको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठिरहेको बताउनु भएको छ। कंग्रेस महामन्त्री गगन थापाले माघसम्म मात्रै प्रचण्ड सरकारको आयु रहेको उद्घोष गर्दा नेपालले पनि त्यस्तै संकेत गर्नुभएको हो। वर्तमान सत्ता गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न उठिरहेको भन्दै अहिलेको गठबन्धनको परिस्थिति सहज नरहेको उहाँको जिकिर थियो। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डलाई साक्षी राखेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको आयु छोटो भएको घोषणा गरेका छन्। वर्तमान सत्ता समीकरणमा नै रहेका माधवले सत्ता नेतृत्व गरेका प्रचण्डलाई साथमै राखेर सत्ताको आयु तोक्दा प्रचण्डको अनुहार भने अँध्यारो देखिएको थियो। खास गरी सत्ता घटक दलभित्र भएको सहमतिमा असन्तुष्टि जनाउँदै आएको नेकपा यसले प्रदेश सरकार र केन्द्रमा पनि आफ्नो भूमिका र स्थान खोज्दै आएको छ। अर्कोतर्फ एमाले र त्यसका अध्यक्ष ओलीको कार्यशैली र नेकपा यसलाई हेर्ने दृष्टिकोणले पनि नेताहरूमा असन्तुष्टि देखिएको बेला अध्यक्ष नेपालले यही अवस्था रहिरहे सरकार पनि धेरै दिन जान नसक्ने ठोकुवा गरेका हुन्। नेपालको राजनीति जटिल रहेको बताएका माधवले प्रचण्डले छोटो समयमा गठबन्धन फेरिरहेकाले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न उठेको बताए। उनले गठबन्धन लामो समयसम्म जानेमा शङ्का व्यक्त गर्दै अहिलेको गठबन्धनको परिस्थिति सहज नरहेको बताए।
छोटो समयभित्र गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेको छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीले दिनु, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँ र पनि नभन्न भनिहाल्यो। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ।
साथै अध्यक्ष नेपालले गठबन्धनका दलहरूले आफू विरुद्ध टिप्पणी गरिरहेको भन्दै कसैका धाक धम्की र गाली गलौज सुन्न आफूहरू राजनीतिमा नआएको चेतावनी समेत दिएका छन्। वर्तमान सत्ता गठबन्धनमा आफूहरूले सहजता महसुस नगरेको भन्दै गठबन्धन तलमाथि हुन सक्ने उनको भनाइ छ।
समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ।
अध्यक्ष नेपालले प्रचण्डलाई साक्षी राखेर सरकारको आयुका साथै आफूलाई गठबन्धनभित्र गरेको व्यवहारका विषयमा बोल्दै गर्दा प्रधानमन्त्री प्रचण्डले भने पुनः वाम एकता हुने संकेत गरेका छन्। कम्युनिस्टलाई एकताबद्ध गर्नु अबको देशको गणतन्त्रको राजनीतिक सङ्घर्षका निम्ति आवश्यकता रहेको मनन गरेर 2074 सालमा भएको वाम एकताको स्मरण गर्दै उनले राम्रो कामका लागि प्रयास जारी राख्ने बताए।
हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको जनसङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ,
यसरी वर्तमान सत्ताकै आयु तोकिएका बेला प्रचण्डले भने वाम एकताका कुरा उठाउनु आफ्नो पद जोगाउने खेलो मात्रै भएको विश्लेषण गरिएको छ। अर्कोतर्फ नेकपा एमाले तत्काल वाम एकताको सम्भावना नरहेको र तालमेल गरेर अघि बढ्न सक्ने बताइसकेको छ। ललितपुरको गोदावरीमा आयोजित राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै अध्यक्ष ओलीले नै संवाद र न्यूनतम समझदारी आवश्यक रहे पनि तत्काल एकता आवश्यक नरहेको बताएका थिए। यसरी सत्ताभित्रैबाट सरकारको आयु लामो नदेख्नु र सरकार टिकाउन प्रचण्डले वाम एकताको कार्ड फाल्नुले पनि वर्तमान सत्ता समीकरण लामो नजाने स्पष्ट देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू पटक पटक विभाजन भएका कारणबारे समीक्षा गरी ठोस निष्कर्ष निकाल्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हरेक महोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट आन्दोलनको हरेक जयन्ती मनाउँदै गर्दा समग्र आन्दोलनको गहन समीक्षा गरी किन कसरी पार्टी पटक पटक विभाजन भए भन्ने बारे ठोस निष्कर्ष निकाल्नुपर्ने बताउनुभयो। एक रिपोर्ट।
विक्रमसम्म 2006 सालमा स्थापना भएको नेपाल कम्युनिष्ट पार्टी अहिलेसम्म आइपुग्दा जुटेको भन्दा फुटेको इतिहास धेरै भेटिन्छ। नेपाली कम्युनिष्ट आन्दोलनको विगत 75 वर्ष इतिहासमा कम्युनिष्ट पार्टीहरू लगभग 75 पटक नै विभाजन भएका छन्। तर अहिले नेपालमा संसदभित्र र बाहिर गरेर 16वटा कम्युनिष्ट पार्टीको नाम र साइनबोर्ड अस्तित्वमा छन्। तीमध्ये एक तिहाईको मात्र संसदीय राजनीतिमा अस्तित्व छ। त्यसैले यति धेरै मात्रामा कम्युनिष्ट आन्दोलन पटक पटक टुटफुट र विभाजन हुनुको कारणबारे अध्ययन गर्नुपर्ने पूर्व राष्ट्रपति तथा एमाले नेत्री विद्यादेवी भण्डारी बताउँछिन्। उनले सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकांक्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने सम्बन्धमा समीक्षा गर्नुपर्ने बताएकी हुन्। उनका अनुसार यदि कम्युनिष्ट आन्दोलनको विभाजनको सन्दर्भमा ठोस निष्कर्ष निकाल्न नसक्दा भविष्यमा थप सफलता हासिल गर्न सकिँदैन। उनले सबै राजनैतिक दलहरूले लिएको नीति र आदर्शमा विचलित आएको छ कि भनेर बेला बेलामा समीक्षा गर्नुपर्ने धारणा व्यक्त गरिन्।
नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हिरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ।
यो सँगै पूर्व राष्ट्रपति भण्डारीले महत्वपूर्ण विषयहरूमा सबै राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्ने बताइन्। छिमेकी मुलुकहरू भारत र चीनसँगको सम्बन्धलाई थप सुदृढ बनाएर विकासका निम्ति साझेदारी गर्नुपर्ने उनको भनाइ थियो। उनले दलहरूले परराष्ट्र तथा विदेश सम्बन्ध, जलवायु संकट, अन्तर्राष्ट्रिय सीमा सुरक्षा, सार्वजनिक स्वास्थ्य, गुणस्तरीय शिक्षा र रोजगार प्रवर्धन जस्ता विषयमा साझा धारणा बनाएर कार्यान्वयन गर्न अग्रसर हुनुपर्ने बताइन्।
परराष्ट्र तथा विदेश सम्बन्ध, जलवायु सङ्कट, अन्तर्राष्ट्रिय सीमा सुरक्षा, सार्वजनिक स्वास्थ्य, गुणस्तरीय शिक्षा, रोजगारी प्रवर्धन जस्ता विषयमा साझा धारणा बनाएर हाम्रो देशका राजनीतिक दलहरूले तिनको कार्यान्वयन गर्न अग्रसर हुनु पर्दछ।
एमाले नेकपा स्थापना भएको 75औं स्थापना दिवस हिरक महोत्सव समारोहमा उनलाई गणतन्त्र गौरव सम्मान प्रदान समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति भण्डारीलाई मुलुकको लोकतान्त्रिक तथा कम्युनिष्ट आन्दोलनमा योगदान पुर्याएको राष्ट्रिय स्वाभिमान रक्षाका खातिर अडान लिएका व्यक्तिहरूलाई सम्मान गर्ने योजना अनुसार सम्मान गरेको थियो। सेभेन स्टार फर्केका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
संसदभित्र र बाहिर गरेर 16वटा कम्युनिस्ट पार्टीको नाम र साइनबोर्ड अस्तित्वमा छन्। कतिपय व्यक्तिले घरमै पनि साइनबोर्ड झुन्ड्याएर राखेका छन्। तीमध्ये एक तिहाईको मात्र संसदीय राजनीतिमा अस्तित्व छ। यिनै कम्युनिस्ट नेपालमा वाम एकता गरेर जानुपर्नेमा जोड दिने पनि गर्छन् भने एकताका केही उदाहरणहरू पनि छन्। यद्यपि नेपालको कम्युनिस्ट इतिहास जुटमा भन्दा फुटमा नै रमाएको देखिन्छ। त्यसैले पनि पछिल्लो समय उठेको वाम एकताको विषयमा कम्युनिस्ट नेताहरू तर्सिन थालेका छन्। एक रिपोर्ट। कंग्रेस माओवादी गठबन्धन तोडेर एमाले माओवादी बीच गठबन्धन भएपछि यतिबेला वाम एकताको विषयले पनि बजार पाइरहेको छ।
2006 सालमा स्थापना भएको नेपाल कम्युनिष्ट पार्टीले 74 वर्ष पूरा गर्दै गर्दा च्याउझैं उम्रिएका कम्युनिष्टहरू एकताको कुरा गरेर भने कहिले थाकेको देखिँदैन। सिद्धान्त भन्दा स्वार्थमा रमाउने परिपाटी बोकेका नेपालका कम्युनिष्टहरूले छिटपुट गरेका एकताले पनि दिगो रूप लिन नसकेको प्रशस्तै दृष्टान्त छन्। तर पनि उनीहरू एकताको भजन गाउँदै जनता अल्मल्याउने र स्वार्थको रोटी सेक्न उद्यत हुने गरेको देखिन्छ। यद्यपि नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा र नेकपाको विभाजनपछि पनि वामहरू केही तर्सिएको देखिन्छ। यस्तै चर्चा पछिल्लो सत्ता समीकरणसँगै चले पनि त्यसको औचित्य भने नेताहरूले तत्काल देखेका छैनन्। अर्थात् एमाले माओवादी सहितको वाम एकता तत्कालका लागि सम्भव नभएको नेताहरूको प्रतिक्रिया छ। यस्तै अभिव्यक्ति नेताहरूले सोमबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित कार्यक्रममा पनि दिएका छन्। कार्यक्रमलाई सम्बोधन गरेका एमाले अध्यक्ष ओलीले आफू तत्काल एकताको पक्षमा नरहेको प्रश्न पार्दै विगतले पाठ सिकाएको स्मरण गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वाम एकताको विषय उठान गरेपछि त्यसको प्रति उत्तरमा ओलीले अहिले नै मिलौं भन्ने हो भने विगतमा किन फुटेको भनी प्रश्न गरे। एमाले अध्यक्ष ओलीले तत्कालका लागि वाम एकता सम्भव नरहेको बताइरहँदा यता माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हौसिएर कम्युनिष्ट एकता गर्ने पक्षमा आफूहरू नरहेको तर्क गरे। उनले पहिलाको जस्तो गरेर हतारमा हौसिएर कम्युनिष्ट एकता भन्ने पक्षमा आफूहरू नरहेको जिकिर गरे।
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ।
यसअघि कम्युनिष्ट एकता गर्दा पार्टी हौसिएको अनुभव आफूले गरेको प्रचण्डको स्वीकारोक्ति छ। बरु अहिले कम्युनिष्ट पार्टीहरू बीच सहकार्यको सुरुवात भएको भन्दै जनतालाई र देशलाई राम्रो सेवा दिने अवसर रहेको उनले सुनाए। जनता र देशलाई राम्रो सेवा दिन सके राजनीतिक दल र कम्युनिष्टहरूको बीचमा स्वतः नै एकताको आधारभूमि तयार हुने प्रचण्डको दावी थियो। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच तीखो दोहोरी नै चलेको छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा नेकपा एमालेद्वारा आयोजित नेपाल कम्युनिष्ट पार्टी नेकपा स्थापनाको हरिक महोत्सव समारोहमा अध्यक्ष ओली र सभापति देउवाबीच दोहोरो व्यङ्ग्य र टिप्पणी नै चलेको हो। देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन अझै किन नसकेको भन्दै एमालेप्रति कटाक्ष गर्दै गर्दा यता ओलीले हाम्रा मित्रहरू घरिघरि अलि जोसिनुहुन्छ भन्दै व्यङ्ग्य गरेका थिए। एक रिपोर्ट।
नेकपा एमाले आयोजना गरेको नेपाल कम्युनिष्ट पार्टी स्थापनाको हिरक महोत्सवमा कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच नोकझोक चलेको छ। मदन भण्डारीको हत्या घटनाको अनुसन्धानका विषयमा दुई शीर्ष नेताबीच सवाल जवाफ चलेको हो। मदन भण्डारीको हत्या घटनाको छानबिनमा एमाले नै मौन रहेको सभापति देउवाको भनाइ थियो। समारोहमा सभापति देउवाले मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन नसकेको भन्दै एमाले नेतृत्वप्रति प्रश्न गरेका थिए। कंग्रेसलाई गाली गर्नेले मदन भण्डारीको हत्यारा पत्ता लगाउन अहिलेसम्म नसकेको भन्दै सभापति देउवा कड्किए। मदन भण्डारी आफूहरूको पनि नेता भएको भन्दै उनले हत्यारा पत्ता लगाउने काम किन गरिएन भन्दै धर्मपत्नी समेत रहेकी विद्या भण्डारीलाई पनि प्रश्न गरे। दुई पटक राष्ट्रपति हुँदा र एमालेको नेतृत्वमा पटक पटक सरकार बन्दा पनि सो हत्याकाण्डको रहस्य पत्ता लगाउने काम नभएको उल्लेख गर्दै सभापति देउवाले त्यसमा कंग्रेसले कुनै व्यवधान खडा नगरेको तर्क गरे। सभापति देउवाले नेपाली कांग्रेस सधैँभर देशको महत्वपूर्ण मुद्दामा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको र त्यसको निरन्तरताको पक्षमा रहेको जिकिर गरे।
मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन मऱ्यो? रहस्यमय ढङ्गले मऱ्यो। कहाँ लुक्या छ खोज्नुलाई? कि कागज लुक्या हो? कहाँ लुक्यो छ यो? अब खोज्नु सक्ने, काङ्ग्रेसलाई गाली गर्ने।
सभापति देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको भन्दै एमालेप्रति कटाक्ष गरेपछि यता अध्यक्ष ओलीले असन्तुष्टि जनाएका थिए। अध्यक्ष ओलीले बेला बेलामा हाम्रा पूर्व मित्रहरू जंगिनुहुन्छ भन्दै सभापति देउवा लक्षित गरी व्यङ्ग्य गरेका थिए।
मेरा अत्यन्तै पुराना मित्र घरिघरि अलिकति जोसिनुहुन्छ र मात्रै हो। नेपाली कङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता माननीय शेरबहादुर देउवाज्यू।
यसरी स्वर्गीय मदन भण्डारीको हत्या भएको ठहर गर्ने एमाले पटक पटक सत्तामा पुग्दा समेत छानबिन हुन नसक्नुले एमालेलाई गिज्याउँदै आएको छ र अर्कोतर्फ मदनलाई भज्याएर राजनीति गर्ने एमाले दुर्घटना रहस्यमय भएको बताउँदै आए पनि त्यसको छानबिन गर्न अग्रसर भएको देखिँदैन। तर उनै मदन पत्नी एवं पूर्व राष्ट्रपति विद्याले भने समय समयमा छानबिनको माग गर्दै आए पनि त्यसलाई न त एमाले नै प्राथमिकता दिएको पाइन्छ न त सरकारले नै। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको हत्या भएको 30 वर्ष पुगिसकेको छ, तर हत्यारा भने अझै पत्ता लाग्न सकेको छैन। उनी आबद्ध दल एमाले पटक पटक सरकारको नेतृत्व गर्ने अवसर पायो। मदनकी पत्नी विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति बन्नुभयो, तर अनुसन्धान प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, मदन भण्डारीको हत्यारा पत्ता लाग्नुमा कतिको विश्वास गर्नुहुन्छ? हेरौं उनीहरूको जवाफ जस्ताको त्यस्तै।
पार्टीहरूकै चलखेल हो कि जस्तो पनि लागिरहेको छ। अब खोइ एमालेकै पनि भन्न सक्छन्, कोही काङ्ग्रेस पनि भन्छन्, अब आफ्नो आफ्नो होला।
गर्नु पर्यो। अब यहाँ राष्ट्रमा सत्तामा बस्ने शक्तिहरूले चासो दिने भने पत्ता लाग्थ्यो। चासो उहाँहरूलाई नै चासो इन्ट्रेस्ट छैन, कहाँबाट पत्ता लाग्छ? हामी सर्वसाधारणले खोजेर भएन।
लाग्दैन, लाग्दैन, लाग्ने भए अहिलेसम्म लागिसक्थ्यो।
उनकै स्वयं श्रीमती पनि अब त्यत्रो उच्च पदस्थ ठाउँमा चाहिँ पुग्नु भएको थियो, पत्ता लाउन चाहनु भएको थियो यदि भने उहाँले सक्नुहुन्थ्यो होला। अब उहाँ अहिले पदच्युत भइसक्नु भएको छ। अब फेरि अर्को मान्छे आएर त कसरी पत्ता लगाउला र?
सकिँदैन, किनभने यस्ता कति हत्यारा कसले कहाँ पत्ता लगाएको छ र, छैन नि।
अब यो देशमा सबै कुराको सुशासन भयो, सबै कुराको व्यवस्था भयो भने ती जस्ता कुराहरू पत्ता लगाउन नसक्ने कुराहरू, असम्भव कुराहरू होइनन्। तर त्यो पत्ता लगाउनुभन्दा अगाडि सबभन्दा पहिले व्यवस्थित हुनुपर्छ।
सम्बन्धित निकायहरूले कसेर लाग्नु पर्यो, मदन भण्डारीको आफन्त कसेर लाग्नु पर्यो होइन। अब हामी त के भन्ने, सके त पत्ता लागोस् भन्ने चाहना हो।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले कतारका राजा अमीर शेख तमिम बिन हमाद अल्थानीको नेपाल भ्रमणका क्रममा वैशाख 11 गते सार्वजनिक दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका राजा अमीरले भोलिदेखि गर्ने नेपाल भ्रमणको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सञ्चारकर्मीसँग बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो। उहाँले विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रवर्धन, प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नियमावली संशोधन गर्ने निर्णय गरेको पनि बताउनुभयो। यस्तै सरकारले अर्थ सचिवमा मधु कुमार मरासिनीलाई सरुवा गरेको छ।
को सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ।
प्रवक्ता शर्माले कतारका राजाको भ्रमणमा विभिन्न सम्झौता हुने पनि जानकारी दिनुभयो। उहाँले पर्यटन सम्बन्धी सम्झौता, विभिन्न मन्त्रालय अन्तर्गतका खेलकुद, संचार अन्तर्गतका सम्झौता हुने दावी गर्नुभयो। नेपालको लगानी सम्मेलन अघि कतारका राजा अमीर शेख तमिम बिन हमाद अल्थानीको नेपाल भ्रमणलाई सुनौलो अवसरको रूपमा लिनुपर्ने जानकारहरूले बताएका छन्। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी पहिलो पटक भोलि नेपालको 2 दिने औपचारिक भ्रमणमा आउने विषयलाई लिएर जानकारहरूले यो सुनौलो अवसर भएको तर्क गरेका हुन्। एक रिपोर्ट।
कतारका अमीर अर्थात् राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई लिएर एक अवसर भएको जानकारहरूले बताएका छन्। नेपालको लगानी सम्मेलन अघि थानी नेपाल आउनुलाई एक अवसरको रूपमा हेर्नुपर्ने उनीहरूको धारणा छ। भ्रमणबाट नेपालले कतारको लगानी, हमासमा बेपत्ता विपिन जोशीको उद्धार, श्रम सम्झौतासम्मका विषयमा लाभ लिन सक्नुपर्ने परराष्ट्रका जानकारहरू बताउँछन्। उनीहरूले नेपाल सरकारले कतारका अमीर अर्थात् राजा शेख थानीको भ्रमणबाट धेरै फाइदा लिन सक्ने अवसर रहेको भन्दै नेपालको जलविद्युत, टेक्नोलोजी ट्रान्सफर लगायतमा लगानी ल्याउन सक्ने वातावरण रहेको बताए। कतारका प्रतिष्ठित व्यवसायी तथा गैर आवासीय नेपाली संघका अभियन्ता राजेन्द्र कुमार शर्माले कतारी राजाको नेपाल भ्रमण नेपालका लागि सुनौलो अवसर भएको भन्दै लगानी सम्मेलन अगाडि हुन लागेको यो भ्रमणले गल्फ क्षेत्रका लगानीकर्ताहरूलाई विश्वास दिलाउन सक्ने उल्लेख गरे। कतार विश्वका धेरै देशमा लगानी गरेर सफल भएको देश भएकाले नेपालमा त्यस क्षेत्रको लगानी आवश्यक रहेको उनको भनाइ थियो।
सेकेन्ड भनेको अहिलेको उहाँको भिजिटमा हामीहरूले गर्न सक्ने भनेको कतारले विश्वमै लगानी लगाउनु भएको छ र वान अफ the success लगानीकर्ता पनि हो जस्तो लाग्छ कतार राष्ट्र, जहाँ विश्वभर लगानी लगाइराख्नु भएको छ।
त्यस्तै परराष्ट्र मामिलाका जानकार परराष्ट्रविद जयराज आचार्यले कतारका अमीर अर्थात् राजा थानीको नेपाल भ्रमणमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले विपिन जोशीको उद्धारको माग प्रमुख प्राथमिकतामा राख्नुपर्ने बताए। कतारको प्यालेस्टाइन र हमाससँग राम्रो सम्बन्ध भएकोले कतारका राजाले भन्दा उद्धार हुन सक्ने उनको भनाइ थियो। साथै उनले नेपालले कतारले भने जस्तो श्रम सम्झौता गर्न तयार हुने तर कतारले विपिन जोशीलाई रिहाई गर्नुपर्ने प्रमुख एजेन्डा बनाउनु पर्ने बताए।
वास्तवमा उहाँ आउने कुरा सुनेपछि मलाई के लागिरहेछ भने कतार र प्यालेस्टाइन र हमासको राम्रो सम्बन्ध छ। हामीले भन्नुपर्छ यो श्रम सम्झौता सँगै अथवा यो श्रम सम्झौतामा हाम्रो मसी सिग्नेचर हुनुभन्दा अगाडि तपाईँहरूले प्लिज त्यो हाम्रो विपिन जोशी भन्ने बाबुलाई छुटाइदिनु पर्यो, भनिदिनुहोस्।
सरकारले 1 लाख जनता र एकजना आफ्नो नागरिक त्यति नै महत्व दिन आवश्यक रहेको उनीहरूको बुझाइ छ। अर्कोतर्फ नेपालमा जलविद्युतको ठूलो सम्भावना रहेकोले जलविद्युतमा पनि कतारको लगानी ल्याउन सक्नुपर्ने र कतारले पछिल्लो दशकमा प्रविधिको क्षेत्रमा गरेको विकासको मोडल नेपालमा लागू गर्न सके धेरै फाइदा हुने उनीहरूको बुझाइ छ।
मन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। मुख्यमन्त्री नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा आज सुनवाई भएको हो। सुनवाई नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको हो। यसमाथि न्यायाधीशद्वय मल्ल र सुवेदीकै इजलासमा अर्को सुनवाई हुनेछ। केन्द्रमा सत्ता गठबन्धन फेरबदल भएपछि गण्डकी प्रदेशमा पनि नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले राजीनामा दिनुभएको थियो। त्यसपछि प्रदेश प्रमुख दिल्ली राज भट्टले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। एमाले संसदीय दलका नेता अधिकारीले सभामुख कृष्ण धिताललाई पनि गणना गरेर प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख भट्टले त्यसलाई मान्यता दिएर गत चैत 25मा मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। त्यसविरुद्ध कंग्रेस संसदीय दलका नेता पाण्डे गत चैत 27मा सर्वोच्च अदालत पुग्नु भएको थियो। त्यसमाथि चैत 28मा सर्वोच्चले सरकारले नियमित कार्य सञ्चालन बाहेक दीर्घकालीन असर पर्ने प्रकृतिका निर्णय नगर्न आदेश दिएको थियो। सुदूरपश्चिम प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले अन्तरिम आदेश नदिएको हो। साथै एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णय सहित कागजातको सक्कल प्रति समेत राखेर लिखित जवाब पेश गर्न विपक्षीको नाममा आदेश दिएको छ। साथै रिटलाई अग्राधिकार दिएर 23 वैशाखका लागि पेशी तोकिएको छ। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले यो अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। यो अध्यादेश मार्फत 9वटा ऐन संशोधन हुनेछन्। स्रोतका अनुसार भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2028, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष आर्थिक ऐन 2073 र सार्वजनिक निजी साझेदार तथा लगानी ऐन 2075 मा संशोधन हुनेछ। यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076 र औद्योगिक व्यवसाय ऐन 2076 पनि अध्यादेश मार्फत संशोधन हुने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको सैन्य इन्टेलिजेन्स प्रमुख आहारुन हालिवाले राजीनामा दिएका छन्। अक्टोबर 2023मा इजरायलमाथि हमासको हमलापछि राजीनामा दिने हालिवा पहिलो उच्च सैन्य अधिकारी हुन्। गत वर्ष भएको हमासको हमलालाई लिएर उनले सुरक्षा कमजोरी भएको स्वीकार गरेका थिए। उनले त्यसबेला सुरक्षामा कमजोरी भएकै कारण हमासले नरसंहार मचाउन सकेको बताएका थिए। 7 अक्टोबरमा भएको त्यस हमलामा कम्तीमा 1200 जना इजरायली र विदेशी नागरिक मारिएका थिए। हमासले त्यसबेला कब्जामा लिएका 200 भन्दा बढी सर्वसाधारण अझै बेपत्ता छन्। इजरायली सेनाको तर्फबाट सोमबार जारी विज्ञप्तिमा नयाँ जासुसी प्रमुख नियुक्त भएपछि मेजर जनरल आहारुन हालिवाले पद छाडेका हुन्। विश्लेषकहरूले हालिवाले पद त्यागेसँगै अन्य कैयौं ठूला इजरायली सैन्य अधिकारीहरूले पनि राजीनामा दिन सक्ने बताएका छन्। भारतबाट उत्पादन हुने एभरेस्ट र एमडीएच ब्रान्डका केही प्याकेट बन्द मसलामा कीटनाशक एथिलिन अक्साइड भएको हङकङको खाद्य सुरक्षा विभागले दावी गरेको छ। हङकङको फुड सेफ्टी विभागले 3 रिटेल पसलबाट मसालाका नमुना लिई अध्ययन गर्दा कीटनाशक औषधि भेटिएको हो। उक्त कीटनाशक औषधिले क्यान्सर गराउने जोखिम भएको भन्दै यी दुवै ब्रान्डका मसला खरिद बिक्री गर्न रोक लगाई बजारबाट फिर्ता ल्याउन निर्देशन जारी गरेको छ। एक रिपोर्ट।
भारतीय कम्पनी एमडीएच एभरेस्टका केही बन्द प्याकेटभित्रका मसलामा कीटनाशक औषधि भेटिएको छ। एमडीएचको Madras curry powder, Sambar masala mixed powder, curry powder mixed masala कीटनाशक औषधि एथिलिन अक्साइड भेटिएको हो। एथिलिन अक्साइड एक रंगीन र ज्वलनशील ग्यास हो। यसको प्रयोग खास गरी कृषि, स्वास्थ्य र खाद्य प्रशोधनका साथै खानालाई ब्याक्टेरिया किराबाट जोगाउन एथिलिन अक्साइड प्रयोग गरिन्छ, जुन यस्तो पदार्थ हो जसले क्यान्सरको खतरा निम्ताउने बताउँदै हङकङको खाद्य सुरक्षा विभागले उक्त ब्रान्डका मसलामा कीटनाशक औषधि भेटिएको दावी नै गरेको छ। उक्त विभागले 3 रिटेल पसलबाट मसलाका नमुना लिएर परीक्षण गर्दा सो नमुनाबाट उक्त कीटनाशक अवशेष भेटिएको दावी गरेको हो, जससँगै भारत लगायत उक्त मसला आयात गर्ने राष्ट्रहरू त्रसित बनेका छन्। एथिलिन अक्साइडको जोखिमलाई हेरेर विभिन्न राष्ट्रहरूले खाद्य नियमले खाद्य पदार्थमा यसको प्रयोगबारे कडा नियम बनाएको छ भने कतिपय देशहरूले त एथिलिन अक्साइडको मात्रा निर्धारित गर्नका लागि कडा कानून नै निर्माण गरेका छन्। खाद्य पदार्थमा एलिन अक्साइड जस्तो कीटनाशक औषधि प्रयोग गर्नेमाथि अधिकतम $50,000 जरिवाना हुन सक्छ। अपराध प्रमाणित भएमा जरिवानाका अतिरिक्त 6 महिना जेल सजायको समेत व्यवस्था छ। त्यसैले फुड सेफ्टी विभाग सेन्टर फर फुड सेफ्टीले यी दुवै ब्रान्डका मसला खरिद बिक्री नगर्न सूचना जारी गरी मसला बजारबाट फिर्ता ल्याउनका लागि निर्देशन दिनका साथै मसलाको खरिद बिक्रीमा पनि रोक लगाएको छ। फुड सेफ्टी विभागले खाद्य पदार्थमा कीटनाशक अवशेष नियमको हवाला दिँदै जनस्वास्थ्यलाई प्रतिकूल असर नगर्ने खाद्यान्न मात्र बेच्न अनुमति दिन सकिने समेत जानकारी गराई कम्पनीलाई सचेत गराएको छ। त्यसैगरी सिंगापुरको फुड एजेन्सीले समेत तत्काल कुनै खतरा नगर्ने तर लामो समयसम्म यस प्रकारको प्रयोगले जनस्वास्थ्यमा खतरा उत्पन्न हुन सक्ने बताएको छ। तर यता 50 वर्ष पुरानो ब्रान्ड एभरेस्टले भने भारत सरकारले आवश्यक जाँच गरेर नै।
सो कम्पनीका उत्पादन बजारमा गएको र गुणस्तर नियन्त्रण टोलीले यस विषयमा राम्ररी अनुसन्धान गरिरहेको जनाएको छ। भारतीय मसलाका बारेमा यसअघि अमेरिकामा पनि प्रश्न उठाइएको थियो। सन् 2023मा अमेरिकी फुड एन्ड एथोरिटीले एभरेस्टको साम्भार मसला र गरम मसलालाई बजारबाट फिर्ता लिन निर्देशन दिएको थियो। सो मसलामा साल्मोनेला पोजिटिभ देखिएको थियो, जसले पखाला लाग्ने, पेट दुख्ने, ज्वरो आउने, चक्कर लाग्ने जस्ता समस्या हुने जनाइएको थियो। सेभेन स्टार फर्केका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी मुद्दा उच्च अदालत पाटनले आज हेर्न भ्याएन। उक्त मुद्दा उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा आज लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको हो। अब अर्को पेशी आगामी आइतबारका लागि तोकिएको सन्दीप पक्षका कानून व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकतासँग डराए कम्युनिस्ट शीर्ष नेता, हतार गर्न नहुने दाहाल ओलीको प्रतिक्रिया। सत्ता गठबन्धन नै धेरै दिन नटिक्ने माधवको दावी। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेकोमा एमालेलाई कंग्रेस सभापतिको प्रश्न, अध्यक्ष ओलीको असन्तुष्टि। कतारका राजा भोलि नेपाल आउँदै, विमानस्थलमा राष्ट्रपतिले स्वागत गर्ने, सरकारले दियो सार्वजनिक बिदा। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी विरुद्धको रिटमा आएन आदेश, गण्डकी प्रदेशको अधिकारीको मुद्दा हेर्दा हेर्दैमा। र लगानी सहजीकरणका लागि अध्यादेश ल्याउने सरकारको निर्णय, यसमार्फत 9वटा ऐन संशोधन हुने। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।